नमस्कार दर्शकबिनहरू, आज पुस 2 गते बुधबार कृष्ण त्रयोदशी। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। विद्युतीय यन्त्र बिग्रिँदा नेकपा एमालेको मतदान रोकियो। नेकपा एमालेको मतदान बिहान 8 बजे सुरु। काठमाडौँ र देशभर बढ्दै गएको वायु प्रदूषण। अमेरिकी राष्ट्रपति ट्रम्पले सबै तेल ट्याङ्करलाई रोक लगाए। हर्क साम्पाङले उपाध्यक्ष राजकुमार लामालाई गरे निलम्बन। साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो राम्रो लागे पार लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। विद्युतीय मतदान यन्त्रमा समस्या देखेपछि नेकपा एमालेको नेतृत्व चयनका लागि मंगलबार सुरु हुने भनिएको मतदान अन्तिम समयमा स्थगित भएको छ। मंगलबार दिउँसोबाट सुरु हुने भनिएको मतदान बारम्बार सार्दै साँझ पुगेको थियो। तर मतदान अघि परीक्षण गर्दा मतदान यन्त्रमा समस्या देखिएको एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। भोटिङ मेसिनमा समस्या आएका कारण आज हुने भनिएको मतदान भोलि बिहानसम्मका लागि स्थगित गरिएको छ। उनले भने, त्यो बनाउन 50 घण्टा लाग्छ भनियो, त्यसकारण स्थगित भएको हो। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। बिहान 8 बजेदेखि मतदान सुरु हुने भनिए पनि करिब 1.5 घण्टा ढिलो गरी मतदान सुरु भएको हो। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले मत हालेर मतदान सुरु गरेका हुन्। यसअघि मंगलबार साँझ हुने भनिएको मतदान केही प्राविधिक समस्याका कारण भन्दै स्थगित गरिएको थियो। अहिले बिहान पनि मतदान स्थलमा पुगी ओलीले ढिलो गरेपछि मतदान स्थलमा प्रतिनिधिहरूलाई लाइन लागेर पर्खिएका थिए। मतदानका लागि 80 वटा विद्युतीय मेसिनहरू राखेका छन्। महाधिवेशनमा देशभरबाट आएका 2260 प्रतिनिधिले मतदान गर्नेछन्। काठमाडौँ लगायत देशका हिउँदका सबभन्दा चिसो दिनहरू सुरु भएसँगै विभिन्न सहरहरूमा वायु प्रदूषणको अवस्था अस्वास्थ्यकर अवस्थामा पुगेको छ। अहिलेदेखि नै व्यक्तिगत र सरकारी तर्फबाट यससँग जुझ्न विभिन्न उपायहरू अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। नेपालमा खासगरी हिउँद याममा वृद्धि हुने वायु प्रदूषण यो वर्ष पनि बढ्न थालेको भन्दै उनीहरूले सचेत हुन र आफ्नो क्षेत्रबाट वायु प्रदूषण हुन नदिन सुझाव दिएका हुन्। पुस लागेसँगै देखिन थालेको वायु प्रदूषण फागुन चैतसम्म अझै बिग्रिँदै जाने भन्दै सरकारले पनि आफूले बनाएका नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूलाई सुझाव दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुला प्रवेश गर्न र बाहिरिने सबै तेल ट्याङ्करहरूलाई पूर्ण रूपमा नाकाबन्दी लगाउन आदेश दिएका छन्। ट्रुथ सोसलमा लेखिएको एउटा पोस्टमा उनले भेनेजुलाका नेता निकोलास मदुरोको सरकारलाई विदेशी आतंकवादी संगठनको रूपमा तोकिएको र अमेरिकी सम्पत्ति चोरेको साथै आतंकवाद, लागुपदार्थ तस्करी र मानव बेचबिखन गरेको आरोप लगाएको बताएका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपाध्यक्ष विश्वक्रान्ति भनिने राजकुमार लामालाई निलम्बन गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उपाध्यक्ष लामालाई पक्राउ गरेपछि साम्पाङले बुधबार बिहान फेसबुक मार्फत भिडियो सन्देश जारी गरी उनलाई निलम्बन गरेको जानकारी दिएका हुन्। धनकुटा घर भई कपन बस्ने 50 वर्षीय लामा विरुद्ध 68 साल फागुन 15 गते काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको गेटमा टाइम बम विस्फोट गरिएको आरोप छ। त्यस घटनामा 3 जनाको मृत्यु भएको, एकजना घाइते समेत भएका थिए। कर्तव्य ज्यान र ज्यान सम्बन्धी कसुर समेतमा फरार रहेका उनलाई सुरुमा 69 सालमा असार 12 गते पाँचथरको भुसपातेमा विस्फोटक पदार्थसहित पक्राउ गरिएको थियो।